महिलाहरूलाई सशक्तिकरण मात्र होइन, महिलाहरूको चाहिँ नेतृत्व विकास गर्ने काममा पनि जो तपाईँहरू अगाडि बढिरहेको छ। महिलाहरूको धेरै ठुलो चाहिँ नि योगदान रहेको छ नेपालको राजनीतिक परिवर्तनमा भनेदेखिलाई भोलिको दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा सबै ठाउँमा महिलाहरूलाई अहिले जो समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई अगाडि ठाउँ दिएको छ, त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ नि भूमिका अझ बढी अझ प्रभावकारी हुने कुरामा, सशक्त हुने कुरामा मलाई विश्वास छ, अवश्य नै हुनेछ। र साथसाथै अर्को कुरा के भन्नु खोजेँ मैले भनेदेखिलाई महिलाहरूलाई हाम्रो पार्टीमा यो अन्तर्घातको रोग छ, यसबाट मुक्त गराउनु छ भनेदेखिलाई महिलाहरूलाई अझ बढी चाहिँ नि यो मौका मिल्ने विश्वास लिएको छु मैले। र साथसाथै यो अहिले संसारभरि नै महिलाहरूको चाहिँ नि अधिकारका लागि, महिलाहरूको समावेशीकरणका लागि, समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठेको छ। त्यही हिसाबमा नेपालमा पनि वास्तवमा भन्ने भनेदेखिलाई महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ, दुईपल्ट विद्या भण्डारीजी। भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यताका साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई। अरू कुराहरूको सम्बन्धमा महिलाहरूको चाहिँ नि यो कुरा उठेको छ कि चाहिँ महिलाहरूलाई अलग्गै सिटको व्यवस्था गर्नुपर्छ चुनावमा, नभए चाहिँ नि समस्या पर्छ भन्दाखेरि त्यो पनि गर्ने गाह्रो कुरा होइन, तर हाम्रो त महिला हारिहाल्छ, समस्या पर्छ फेरि अरू पार्टी महिला जित्ने, हाम्रो पार्टी हार्छ, त्यो चाहिँ पनि कसैले नहार्न नदिने, कसैले हाम्रो पार्टीलाई चाहिँ नि महिलाहरूले जुन उच्च अधिकार कुनै पनि हातमा हार्न नदिने किसिमको तयारी पनि हामीले गर्नुपर्छ। यस किसिममा हामीले अगाडि बढेका खण्डमा मलाई विश्वास छ, अवश्य नै हामीहरू अगाडि बढ्नेछौँ। त्यसै कारण चाहिँ नि यो जुन किसिमको चाहिँ नि यो महिला सशक्तिकरणको चाहिँ जो अभियान छ, यसलाई तपाईँहरू अगाडि बढाउनुहोस्। पुरा पुरा शुभकामना छ। र अहिले मैले अघि भनिसकेँ, मैले तुरुन्तै उहाँ जानु पुग्नुपर्ने हुनाले, मैले चाहिँ यो संसद पुग्नुपर्ने हुनाले म माफी चाहन्छु, अगाडि जानुपर्ने भयो। अब चाहिँ यसको अवश्य नै यो चाहिँ कार्यक्रम छ, सफलताको हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
सबैभन्दा पहिले त लैङ्गिक समानता यो जुन कार्यशाला गोष्ठी हुन गइरहेको छ, यो कार्यशाला गोष्ठीको तपाईहरुलाई शुभकामना दिन चाहन्छु र यसले एउटा रणनीति पनि नेपाली कांग्रेसको महिला सङ्घले एउटा रणनीति पनि तयार गर्नेछ भन्ने विश्वास पनि लिएको छु। यहाँ हामीहरू जहिले पनि लैङ्गिक समानताको कुरा गर्दाखेरि राजनीतिक प्रतिनिधित्व भन्दा माथि उठ्नै सकेको छैन जस्तो लागिरहेका छ। तपाईहरुसित कुरा गर्दाखेरि हामी जहिले पनि के पाउँछौँ भने हामीहरूको राजनीतिक प्रतिनिधित्व भएन भन्ने कुराहरू पाउँछौँ। आर्थिक प्रतिनिधित्व, सामाजिक प्रतिनिधित्वहरूको कुराहरूमा तपाईहरु पनि चुक्नु भएको छ कि जस्तो लाग्छ मलाई। यो विषयमा पनि तपाईहरुले अलिकति छलफल गरिकन रणनीति तयार गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। जतिसुकै राजनीतिक अधिकार दियौँ भने पनि, तपाईहरुको अधिकार भए पनि आर्थिक अधिकार तपाईहरुको भएन, सामाजिक अधिकारहरू एकदमै भएन भने समस्या फेरि जहीँको त्यहीँ रहन्छ। त्यसकारण आर्थिक समानता, सामाजिक समानताको कुराहरूलाई पनि त्यत्तिकै ध्यान दिएर अगाडि जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो 33% सिट हामीहरूले रिजर्भेसन त गरेका छौँ। अब मलाई के लाग्छ भने यो सिटहरू जसरी रिजर्भेसन गरेका छौँ राजनीतिक तहमा, त्यो आफ्नो ठाउँमा अपर्याप्त होला। तपाईँहरूको माग 51% हो, मैले बुझेको छ, हामीहरूलाई आपत्ति छैन। 33% भइसकेको छ भने 51% गर्नलाई के आपत्ति भयो? तर त्यसको लागि तपाईँहरू सक्षम पनि अब बन्दै जानुपर्ने हुन्छ। त्यो सक्षमता बन्नको निम्ति अघि प्रकाशजीले पनि कुरा उठाउनुभयो, म त धेरै पहिलेदेखि कुरा उठाइराखेको छ। त्यो के भनेदेखि अबको निर्वाचनमा महिलाहरूलाई स्थानीय तहमा नेपाली कङ्ग्रेसले प्राथमिकतामा दिएर पालिकाहरूको अध्यक्षहरूमा पनि हामीहरूले सिटहरू, धेरै सिटहरू महिलालाई दिन जरुरी छ। दोस्रो कुरा, प्रदेश र संसदको, प्रदेश र तपाईँको सङ्घको निर्वाचनमा 33% महिलाहरू त सिट रिजर्भेसन गर्नै पर्यो, तर समानुपातिकबाट होइन। तपाईँहरू महिला महिलाको बिचमा, विभिन्न पार्टीका महिलाहरूको बिचमै प्रतिस्पर्धा गराइकन अगाडि जानु, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु। त्यसको लागि पनि तपाईँहरूले रणनीति अहिलेदेखि नै तयार गर्नुहोस् भन्ने मेरो मान्यता। मैले किन मेयर र तपाईँको अध्यक्षहरू महिला हुनुपर्छ भनेर भनेको भने विश्वको रिपोर्ट्सहरू पढ्यो भने जुन ठाउँमा महिलाहरूको वर्चस्व छ, त्यो प्रधानमन्त्रीमा होला, राष्ट्रपतिमा होला, जहाँ जहाँ तपाईँको मेयरै होला, त्यहाँ सुशासन बढी छ, त्यहाँ भ्रष्टाचार कम भएको छ, त्यहाँ पारदर्शिता बेसी छ। यो विश्व, यो तपाईँको रिपोर्टैले देखाइराखेको छ यो कुरा। र हाम्रो देशमा भ्रष्टाचार पनि बढी छ, सुशासन छँदै छैन, पारदर्शिता छँदै छैन। त्यसको लागि पनि महिलाहरूलाई प्रतिनिधित्व तपाईँको अध्यक्ष र मेयरहरूको उसमा प्रतिनिधित्व गराउन जरुरी छ भन्ने मलाई लाग्छ। एउटा अर्को कुरा, हामीहरू गठबन्धन गर्छौँ, गठबन्धन गर्दाखेरि घात अन्तर्घात हुन्छ भनेर गठबन्धन गरिरहेका छौँ राजनीतिक दलहरूको बिचमा। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस आफै पनि सक्षम छ। हामी गठबन्धन हाम्रो बिचमा गरौँ, नेपाली कङ्ग्रेसको बिचमा हामीले गठबन्धन गऱ्यौँ भने मलाई लाग्छ हामीहरूलाई कुनै पनि शक्तिले हामीहरूले हराउन सक्दैन। हामीहरूले अन्य दलहरूसित गठबन्धन गर्नै पर्दैन, किनभने हामीहरूले जुन राष्ट्रियताको बारेमा हामीले जुन कुराहरू राखेको छ, प्रजातन्त्रको बारेमा जुन कुराहरू हामी भन्छौँ, समाजवादका बारेमा हामीहरू जुन कुरा गर्छौँ, त्यो कुरा अन्य दलहरूले गर्दैन। 2 दिन पहिले एउटा मूर्धन्य कम्युनिस्ट नेता, अहिले सांसद हुनुहुन्न उहाँ, मन्त्रीहरू भइसक्नु भएको, उहाँले के भन्नुभयो भने तपाईँहरू कमजोर हुनुभयो, नेपाली कमजोर भयो भने, नेपाली कङ्ग्रेस कमजोर भयो भने देश अप्ठ्यारोमा पर्छ भन्ने कुरा अब हामीहरूले बुझ्यौँ, मैले त बुझेँ भनेर उहाँले भन्नुभयो। म नाम लिन्न, अत्यन्त सिनियर व्यक्ति हुनुहुन्छ, पहिले मलाई लाग्दैन थियो भन्नुभयो, उहाँ पनि झापैको हुनुहुन्छ फेरि, मलाई लाग्दैन थियो पहिले, तर अब मैले धेरै सोचेँ विचारेँ किन नेपाली कङ्ग्रेसलाई मान्छेले रुचाउँछन् भन्दाखेरि काम कम गर्ला नेपाली कङ्ग्रेसले, तर देशलाई खाल्डोमा हाल्न चाहिने दिँदैन भन्ने कुरा उहाँले भन्नुभयो। त्यस्तो पार्टीको हामीहरू कार्यकर्ताहरू हौँ। यो कुरालाई पनि हामीहरूले बुझौँ र अगाडि बढौँ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यो रणनीति जुन तपाईँहरूको आज दुईजना मूर्धन्य व्यक्तित्वहरूले तपाईँहरूलाई कार्यशाला गोष्ठीमा प्रेजेन्ट गर्नुहुनेछ, त्यसले तपाईँहरूलाई एउटा ऊर्जा दिनेछ र त्यो ऊर्जा तपाईँहरूले गाउँमा गइकन, जिल्लामा गइकन, क्षेत्रमा गइकन, नगरमा गइकन तपाईँहरूले प्रयोग गर्नुहुनेछ भन्ने विश्वासको साथ म बिदा लिन्छु। धन्यवाद। जय हिन्द।
हामीले वडाहरूमा चाहिँ दुईजना महिला अनिवार्य रूपमा उपस्थित हुनुपर्ने, त्यसमा पनि दलित महिलाको उपस्थिति हुनुपर्ने भनेर संविधानमा व्यवस्था गरिएको छ। तर यो संविधानमा व्यवस्था गरिसके पछाडि स्वाभाविक रूपमा यी ठाउँहरूमा महिलाहरू नै जान्छन्, तर नेपाली काङ्ग्रेसको महिला कति पुर्याउने भन्ने कुरा चाहिँ हामीले ध्यानमा राखेर हाम्रो रणनीति नबनाउने हो भने संविधानले व्यवस्था गर्ने र व्यवस्था गरेको ठाउँमा संविधान पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा बनाउने, तर नेपाली काङ्ग्रेसको महिलाहरू चाहिँ त्यहाँ नपुग्ने हो भने कसको लागि ल्यायौँ र हामी के को लागि राजनीति गरिरहेका छौँ, यो विषयमा चाहिँ हामीले प्रश्न भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सँगै नेपाली काङ्ग्रेसले संविधानको व्यवस्था जस्तै आफ्नो पार्टीको विधानमा 8 तहको पार्टीको संरचना छ। यो 8 तहको पार्टीको संरचनामा पार्टीको संविधान जस्तै पार्टीको विधानमा नै 40% 60% प्रत्यक्षबाट र 40% चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व हुने व्यवस्था पार्टीले गरेको छ। यो राम्रो पक्ष हो, अरू पार्टीको कुनैमा पनि छैन, तर हामीले तल्लो तहसम्म भन्न पनि सकेका छैनौँ, व्यवहारमा पनि लागू गर्न सकेका छैनौँ। त्यो हिसाबले चाहिँ अब हामीले हाम्रो पार्टीले जुन हामीले चाहिँ नीति बनाएका छौँ, हाम्रो चाहिँ विधानमै व्यवस्था गरेका छौँ, यो 8 तहको संरचनामा महिलाहरूको सहभागितालाई बढाउने कुरा गरेनौँ भने अनि देशको जनसङ्ख्याको कुरा गर्ने हो भने 51% भन्दा बढी जनसङ्ख्या चाहिँ महिलाहरू मात्रै छन्। मतदाताको सङ्ख्या हेर्ने हो भने हरेक वडासम्म पुग्दाखेरि महिलाको नै बढी छ। तर हामी गाउँमा भोट माग्न जाँदाखेरि पनि घरमुली को हो भन्ने अनि साइला दाइ छैन, माइला दाइ छैन भनेपछि फलानु आउनु भएको थियो भनिदेऊ है भनेर महिलाहरूलाई भनेर जाने, अनि भोट महिलाको हामीले कसरी लिने त? त्यो भएको कारणले हामीले महिलाहरू मतदाताबाट मत लिनको निम्ति हामीले त्योतिर चाहिँ हाम्रो अभियानहरूलाई चाहिँ केन्द्रित गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। र त्यही अनुसार चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको अहिलेको क्रियाशील सदस्य जति हामीले कुरा गरे पनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनको निम्ति 10 वर्षको क्रियाशील सदस्यता भएको छैन भने जतिसुकै सशक्त महिला भए पनि, क्षमतावान महिला भए पनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य उठ्न सक्दैन, किन भन्दा विधानले व्यवस्था गरेको छ। तर हामीले त्यो व्यवस्था गरिरहेको हुँदाहुँदै क्रियाशील सदस्य एउटा वडा कार्य समिति गठन गर्नको निम्ति अनिवार्य रूपमा एउटा वडामा 150 जना चाहिन्छ अहिलेको विधानको व्यवस्था अनुसार। तर 150 जना विधानले दिएको बन्ने क्रियाशील सदस्य हुनुपर्ने ठाउँमा 2 जना महिला प्रतिनिधि छनौट गर्नुपर्ने हुँदा बलैले 2 जनालाई मात्रै बाध्यकारी भएर क्रियाशील सदस्य दिइन्छ, वडामा 4 जनालाई दिइन्छ, अनि त्यही जनालाई मात्रै हामी ल्याउने परम्परा चलिरहेको छ। 150 जना चाहिँ वडामा क्रियाशील सदस्य चाहिन्छ भने त्यहाँ कम्तीमा 50 जना महिलाहरूलाई चाहिँ क्रियाशील सदस्य दियो भने अनि मात्रै त्यहाँबाट चाहिँ सङ्गठनको जग बस्छ, अनि मतदाताको छेउमा महिलाहरूको बिचमा त्यो क्रियाशील सदस्य पुग्छ। अहिले हामीले चाहिँ विधानमा व्यवस्था एउटा गरेका छौँ, हाम्रो कार्यशैली र कार्यान्वयन शैली चाहिँ फरक भएको कारणले गर्दा अब भनेको चाहिँ पार्टीले महामन्त्रीज्यू, सभापतिज्यू पनि यहीँ हुनुभएको, हाम्रो वरिष्ठ नेताजी हुनुभएको कारणले यो हामीले विधानमा गरेको व्यवस्थाहरूलाई कसरी तल्लै तहबाट कार्यान्वयन गराउन सकिन्छ भन्ने कुरा चाहिँ जोड्नुपर्ने देखिन्छ जस्तो लाग्छ मलाई अबको कार्यदिशाभित्र। त्यस्तै गरेर नेपाल महिला सङ्घले क्रियाशील सदस्य अहिले पार्टीको नेपाल यो देशभित्रको मात्रै कुरा गर्ने हो भने 8,52,438 जना चाहिँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य छ। तर यसमा चाहिँ हाम्रो के छ भन्दा 1,59,097 जना मात्रै अहिले चाहिँ महिला क्रियाशील सदस्य छ। यदि हाम्रो पार्टीको विधानले र नेपाली काङ्ग्रेसले पनि महिलालाई बढी क्रियाशील सदस्यता दिनु पर्यो र त्यो महिलाभित्र दलित, मुस्लिम, थारू, आदिवासी जनजाति, अल्पसङ्ख्यक महिला, जहाँ चाहिँ विधानले संविधानले दलित महिला अनिवार्य वडामा सदस्य हुने भनेको छ, तर सदस्यता उनले नपाउने हो भने नेतृत्व कसरी विकास गर्छ त? त्यो हिसाबले क्रियाशील सदस्यता वितरण गर्नुपर्ने छ भने अर्को चाहिँ महिला सशक्तिकरणको अभियानलाई नेतृत्व विकासको कुरालाई अगाडि लिएर जानुपर्नेछ। अर्को युवा पुस्तालाई हामीले पार्टीसँग जोड्न नसक्ने, सङ्घर्षसँग जोड्न नसक्ने हो भने हामीले जतिसुकै कुरा गरे पनि हामी ग्याप नै हुन सक्छौँ। त्यसैले यो कुरालाई पनि जोडेर लिएर जानुपर्ने र जनजीविकासँग जोडिएको कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयलाई महिला सङ्घले केन्द्रित भएर आजको विषयवस्तुमा रणनीति बनाउनु भयो भने साँच्चीकै यो कार्यक्रमले सार्थकता पाउनेछ। र हाम्रो अबको अभियान भनेको महिला नेतृत्व विकास सशक्तिकरण नै हाम्रो मूल अभियान हो, नेपाली काङ्ग्रेसको मूल अभियान हो। यो अभियानलाई सार्थक बनाउनको निम्ति सिङ्गो महिला सङ्घले गर्छ गरेन भनेर हामीले भन्ने भन्दा पनि पार्टीले आफ्नो अभियानको रूपमा यसलाई लिएर जानु अति नै जरुरी छ भन्ने मेरो